Connecting the dots in retrospect भनेको उनले जुन पहिला सिकेका थिए नि त्यो कोर्स, त्यही कोर्सले गर्दा। गुड इभिनिङ। आजको क्लासमा हामी बुझ्न गइरहेका छौँ क्लास 11 अन्तर्गत रहेको कम्पलसरी इङ्ग्लिसमा सेकेन्ड नम्बरको essay how to live before you die, जुन स्टिभ जब्सले आफै आफ्नो स्पिचमा भनेका कुराहरू यसमा उल्लेख गर्न खोजिएका छन्, जुन पेज नम्बर 261मा रहेको छ। आउनुहोस् आज क्लास हामी जानौँ क्लास 11 अन्तर्गतको सेकेन्ड प्ले यानि कि सेकेन्ड एसे। हेर्नुहोस् त, how to live before you die एउटा मोटिभेसनल स्पिच हो जुन चाहिँ 2005मा स्टिभ जब्स जो को फाउन्डर हुन् एप्पल इन्कर्पोरेसन हुन्छ नि कम्पनीको। सो यसमा जब हामी बुझ्नेछौँ उनले आफ्नो विचारमा आफ्नो जीवनमा घटेका तिनवटा कथाहरू भन्न खोजेका छन् र उनको वास्तविक मातापिता यानि कि बुवा आमा र उनलाई एडप्ट गर्दाखेरिको बुवा आमाको नाम पनि म हजुरलाई भन्नेछु, साथमा उनको विवाह कोसँग भएको थियो त्यो पनि भन्नेछु। र यसमा भन्न खोजेको एज होल जुन यङ्स्टर्सलाई, जुन कलेज ग्रेजुएटलाई चाहिँ उनले एउटा दिइरहेका छन् एउटा स्पिच, जहाँ चाहिँ एउटा उनले त्यो व्यक्तिहरूलाई चाहिँ इनोभेटिभ वेमा चाहिँ एउटा मोटिभेट गरिरहेका छन्। Let's start today for this essay. भिडियोलाई अन्तसम्म हेर्नुहोला ताकि तपाईँले सबै कुरा बुझ्नुहुन्छ र म यसै भिडियोको अन्तमा इक्जाममा आएका केही क्वेसनहरू र साथमा यसका नोट्सहरू र समरी राखिदिनेछु। यसैको डिस्क्रिप्सनमा त्यो लिङ्क राख्नेछु, हेर्नुहोला। हेर्नुहोस् त, about the essayist Steve Jobs 1955-2011 was the co-founder of Apple Incorporation and one of the most influential figures in technology and business, known for his innovation and visionary leadership. यो प्याराग्राफले चाहिँ स्टिभ जब्सको बारेमा फुल इन्फर्मेसन दिन खोजेको छ। साथमा स्टिभ जब्स ती व्यक्ति हुन् जसले आफ्नो फाइनेन्सियल अवस्थाले गर्दा चाहिँ कलेज ड्रप आउट भए र उनी कलेज कन्टिन्यू गर्न सकेनन्। साथमा उनको जुन अवस्था थियो सानो हुँदाखेरिको, उनलाई पढ्न मन भए तापनि उनी कन्टिन्यू कलेज गर्न नसकेपछि उनी डट्सहरू हुन्छ नि यो डिजाइनको लागि क्लासेसहरू जोइन गर्छन्, जहाँ उनले धेरै कुराहरू कनेक्टिङ डट्स सिक्छन् र उनलाई 10 वर्षपछि जुन पहिला सिकेका थिए त्यही कुराले गर्दा उनी अगाडि बढ्छन् र जीवनमा धेरै ठुलो उपलब्धि जुन हासिल गर्छन्। आजभोलि जुन हामीले एप्पलको युज गरिरहेका छौँ फोन, सबै उनीहरूकै क्रेडिट रहेको छ। अब हेर्नु त, about the essay, how to live before you die is a commencement speech भनेको सुरुवातको स्पिच हो, delivered by Steve Jobs at Stanford University in 2005. He shares his personal experiences, life lessons and insights जुन स्टोरीहरू छन् into pursuing passion, creativity and meaningful meaning in life. अब हेरौँ त हामी, स्टिभ जब्स ती व्यक्ति हुन् जसलाई एकपल्ट क्यान्सर नै भएको थियो र डाक्टरले भनिसकेका थिए कि उनी अब धेरै दिन बाँच्दैनन्, तर उनको जुन कन्सिस्टेन्ट जुन वर्कतिरको आफ्नो विचार थियो, साथमा एउटा उनको आस्था थियो भगवान्प्रति र आफ्नो कामप्रति, उनी त्यो क्यान्सरलाई पनि उनी जितेर अगाडि बढे र डाक्टरहरूलाई छक्क पारिदिए आफ्नो एकदमै ऐतिहासिक र हुन्छ न कर्मठ पौरखले गर्दा उनी एकदमै साबित बने र आफूलाई पनि अब्बल दर्जाको व्यक्तिको रूपमा राखेका छन्। हेर्नुहोस्, बर्थ प्यारेन्ट्स उनको बायोलोजिकल अवस्थामा थिइन् र उनलाई चाहिँ समाजमा बस्न अलिकति अप्ठ्यारो भएको थियो र जब बच्चा भयो उनलाई त्यो बच्चालाई स्वीकार्न भन्नु नि त्यो समाजमा अलिकति टफ भयो उनीहरूको कन्डिसन र उनी त्यसपछि चाहिँ एउटा एडप्टिभ प्यारेन्ट्स खोजिरहेकी थिइन्। उनको विचार थियो कि अलिकति सम्पन्न परिवार जसले मेरो छोरालाई पढाउन सकोस्, राम्रो रेख्दै गर्न सकोस्। एउटा प्यारेन्ट्स कपाल आएका पनि थिए, तर उनीहरूलाई छोरी चाहिएको थियो र वास्तवमा छोरी चाहिएपछि उनीहरू चाहिँ पछि हटे र अन्तमा चाहिँ स्टिभ जब्सको आमाको सोच बदलियो र एउटा ग्यारेजमा काम गर्ने दुईटा कपालहरू जुन कपाल थिए उनीहरूले चाहिँ एडप्ट गर्छन् स्टिभ जब्सलाई र उनीहरूकै सरनेमबाट उनको सरनेम राखिएको छ जब्स। अब हेर्नुहोस् त, उनको बायोलोजिकल प्यारेन्ट्स यानि कि बर्थ प्यारेन्ट्स को को छन् त? जोने करोल स्किबेल भनेको छ, अर्को अब्दुल्ला फताह जोन जन्डाली, यो मुस्लिम थिए बुवा चाहिँ अनि आमा चाहिँ क्रिस्चियन थिइन्। They Swiss born दिएको छ बुकमा। सो यसमा चाहिँ उनीहरूको फ्रेन्डसिप हुन्छ र लिभिङ रिलेसन हुँदा चाहिँ उनको गर्व रहन्छ आमाको र उनी जन्मिन्छन्। अब हेर्नुहोस् त, एडप्टिभ प्यारेन्ट्स होइन जुन उनलाई लिएका छन्, उनीहरूको एउटा ग्यारेज हुन्छ र मध्यमवर्गीय नै हुन्छन्, धेरै सम्पन्न हुँदैनन्। अब हेर्नुहोस् त, आमाको नाम छ क्लारा हगोपियन जब्स, त्यस्तै बुवाको नाम छ पौल रेनहाल्ड जब र उनीहरूले उनलाई हुर्काउँछन्, पढाउँछन् र जब कलेज गएका हुन्छन् त्यसपछि बुवासँग जुन सेभिङ हुन्छ त्यो सकिएको हुन्छ र उनले पनि बुझ्छन् कि मेरो बुवा यो एडप्टिभ फादर प्यारेन्ट्ससँग पैसा छैन र उनीहरू धेरै माया गर्छन् स्टिभ जब्सलाई। अनि पैसा नभएपछि उनी आफ्नै बुवाको आमाको ग्यारेजमा काम गर्छन् अनि केही कुराहरू ट्रेनिङ लिन्छन्। त्यही नै उनको सुरुवाती जीवन रहेको छ। अब आउनुहोस् थिम्समा हेर्नुहोस् त, the importance of following your passions. तपाईँको प्यासेन्स एकदमै आवश्यक हुन्छ। साथमा हेर्नुहोस् त, embracing failure and overcoming obstacles. जब जीवनमा असफलता हुन्छ नि, तपाईँ यस्तो मजबुत बन्नुहोस् कि त्यही असफलता एक दिन हजुरको सफलता बन्नेछ। यानि कि सुरुमा कठिनाइ भए तापनि जीवन सङ्घर्षको एउटा खेल हो। सङ्घर्षमा तपाईँ लाग्नुभयो भने त्यही असफल व्यक्ति दिन सफल बन्न सक्छन्। The impermanence of life and the need to live fully. जीवन कहिले सकिन्छ थाहा छैन, यो पर्मानेन्ट हुँदैन नि त, तर जीवन रहेसम्म तपाईँले फुल्ली कन्सन्ट्रेट गर्नुपर्ने हुन्छ। तपाईँको लक्ष्य के छ त्यसमा तपाईँ अगाडि बढ्नुपर्छ भन्ने कुरो उनले देखाएका छन्। उनलाई पछि एप्पलमा काम गर्न र एप्पलको इनोभेट गर्नलाई उनलाई धेरै हेल्प पुगेको थियो। रेट्रोस्पेक्ट भनेको चाहिँ जुन रिभ्यू गर्नु, यानि कि पास्टमा भएको कुराहरूलाई चाहिँ फेरि लागू गर्नु भन्ने अर्थ आउँछ। अब हेरौँ त 3 स्टोरिज अफ his life है। उनले यो स्पिच छ नि, यो एसेमा दिन खोजेको तिनवटा स्टोरीहरू छन्, कथाहरू छन्। हेर्नु त, the first story is about connecting the dots. जब उनी कलेज ड्रप गरे नि, कलेज ड्रप आउट गरेपछि उनी जोइन गरे केही इन्स्टिच्युटहरूमा र उनी त्यहाँ गएर सिके कनेक्टिङ डट्सहरू। र त्यो सुरुवातमा चाहिँ उनलाई चाहिँ के नै होला जस्तो लाग्थ्यो र त्यसको भविष्य के नै छ जस्तो लाग्थ्यो, तर उनले चाहिँ त्यो कोर्स कम्प्लिट गरे, साथीभाइसँग नि घुलमिल हुन सके र आफ्नो आइडियाहरूलाई चाहिँ उनले सेभ गरे ताकि भोलिको दिनमा काम लागोस् भनेर। र यो भयो पनि। उनी 19 देखि 20 वर्षको हुँदा चाहिँ यो कुरा सिकेको थिए र 30 वर्षको हुँदा जब उनले एप्पलको डिजाइन लिएर आए त्यो बेला चाहिँ त्यही कुराहरूलाई उनलाई चाहिँ हेल्प गर्यो भन्ने कुरो दिएको छ फर्स्ट स्टोरीमा। अर्को आउनुहोस् त, my second story is about love and loss. यसमा उनी एउटा आफ्नै हुन्छ नि कम्पनीमा, जस्तो सुरुवातमा चाहिँ उनीसँग काम गर्ने मानिसहरूको सङ्ख्या कम थियो, पछि त 4000लाई उनले इम्प्लोइ गरे र 2 बिलियनभन्दा पनि बढी उनको ग्रोथ रेट भयो कम्पनीको। साथमा यति हुँदा पनि उनी आफ्नै कम्पनीबाट पनि निकालिए र उनी निकालिएपछि उनी फेरि नयाँ आफ्नो इनोभेट गरे र हार मानेनन्, उनी अगाडि बढ्दै गए। साथमा उनी आफ्नो क्यान्सर हुँदा चाहिँ उनी एकदमै धैर्य भए र त्यसबाट पनि उनलाई उपलब्धि प्राप्त भयो। उनको आस्था र उनको भक्ति, साथमा उनको आफ्नो कामप्रतिको लगावले गर्दा उनी कन्टिन्युटी गरे र डक्टरले पनि उनलाई माने कि तपाईँको क्यान्सर चाहिँ पहिला चाहिँ एकदमै इन्क्युरेबल थियो, तर पछि चाहिँ लकिली क्युरेबल भयो र उनी अझ धेरै वर्ष बाँच्न माया हुन्छ होइन कि उनको एउटा प्रेममा उनी पर्छन् र उनी त्यही प्रेमिकासँग विवाह गर्छन्। उनको वाइफको नाम छ लरेन पवेल जब्स। र त्यसमा हेर्नु त, my third story is about death. So उनी आफ्नो समयको पनि अवस्था देखाउन खोजेका छन्, यानि कि यो तिनटै कथाले उनको आफ्नो व्यक्तिगत जीवनी देखाउन खोजिरहेको छ जुन उनले भोगेका थिए। र स्टिभ जब ती व्यक्ति हुन् जसले कलेजको कोर्स पुरा गर्न नसके तापनि संसारको माया पाए, जसले जबबाट निकालिने त्यहीबाट चाहिँ उनले चाहिँ 5 इयरको दौरानमा चाहिँ उनी नेक्सेट भन्ने कम्पनी खोले। साथमा उनी पिक्चरसँग मिलाउँथे र त्यो बेलाको त्यो चाहिँ ठुलो एनिमेसन कम्पनी थियो जसले चाहिँ मुभीहरूको फिचरहरू हुन्छ नि एनिमेसन गर्ने काम गर्थ्यो। र त्यसैबाट फेरि उनलाई पुनः उनकै आफ्नै कम्पनीले उनलाई बोलायो र त्यही पोस्ट उनलाई दियो जुन पोस्ट उनको पहिलो थियो र with full respect with the company. So उनलाई चाहिँ उनको जीवनीबाट धेरै यङ्स्टर्सहरूले धेरै कुराहरू सिक्न सक्छन्, तपाईँहरू पनि यसबाट धेरै कुरा सिक्न सक्नुहुन्छ। अब यसमा भएका केही नोट्सहरू मैले यसै भिडियोको पिडिएफमा राखिदिनेछु र त्यहाँ हेर्न सक्नुहुन्छ। तपाईँ भिडियोसँग नयाँ जोडिनु भएको छ भने प्लिज यसलाई लाइक गर्नुहोला, साथीसँग सेयर गर्नु र इङ्ग्लिसको कोचिङ क्लासेस चाहियो भने साथमा आइएल्स पिटी गर्न चाहनुहुन्छ भने पनि please feel free to contact me.